आदरणीय दर्शकवृन्द नमस्कार। आज विशेष बहसको साथमा उपस्थित भएको छौँ। विशेष गरी पछिल्लो समय जुन यो नेपालीहरूलाई भुटानी नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाएको भन्ने विषयको प्रतिवेदन आज प्रहरीले सरकारी वकिल कार्यालयमा बुझाएको छ। यसै सरी भ्रमण कुराकानी गर्छौँ। पुण्यजी हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई, नमस्कार।
एकदमै धन्यवाद, नमस्ते।
यो जुन आज भर्खरै नेपाल प्रहरीले, सम्मानित नेपाल प्रहरीले आफ्नो खोजको अनुसन्धानको प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छ, तर त्यो प्रतिवेदनमा त्रुटि हो या सत्य हो त्यो जनताले पत्याउनै नसक्ने अवस्था देखियो भनेर भनिराखेका छन् धेरैजनाले। कसरी लिनु भएको छ तपाईँले अहिलेको यो जुन प्रतिवेदन सरकारलाई बुझाएको छ प्रहरीले अनुसन्धान गरेर, त्यसलाई कसरी लिनु भएको छ तपाईँले?
पहिलो कुरो त अब प्रहरीले बयान टुङ्ग्याएर जति पनि थुनिएका छन् 33 जना विरुद्ध मुद्दाको अभियोजन पत्र तयार गर्यो र सरकारी वकिलको कार्यालयबाट सहमतिमा थुनामा राखेर अनुसन्धान गरिएका व्यक्ति थुनुवाहरूको बयान सयान गराएर सबै कुरो टुङ्ग्याएर जिल्ला सरकारी वकिलको कार्यालयमा त्यो पेश गरिसकेको छ प्रतिवेदन।
हजुर। हजुर।
अब सरकारी वकिलको कार्यालयले त्यहाँ त्यो लामो छ अनुसन्धान, त्यसलाई मजबुन बनाएर त्यसका पाटा पक्षहरू केलाएर मुद्दाको अभियोग पत्र दर्ता गर्छ अदालतमा र सो अनुरूप थुन्सेकको बहस सुरु हुन्छ।
हजुर।
त्यो अगाडि तीनवटा कुरोमा अदालतले ध्यान दिन्छ।
हजुर।
एउटा निजहरूलाई तारेखमा छोड्ने कि धरौटीमा, तारेख दिएर धरौटीमा छोड्ने कि भन्ने एउटा हुन्छ। अर्को पूर्वपक्षकोलाई जेल पठाउने कुरा हुन्छ र अर्को मुद्दाको गम्भीर बहस हुन्छ र त्यस विषयमा जेल सजाय हुन्छ। अब यहाँनिर के देखियो भने राज्य प्रशासनले जुन ढङ्गले अनावश्यक दबाब दियो, यो खास भन्ने हो भने संयुक्त राष्ट्र सङ्घीय शरणार्थी सम्बन्धी उच्च आयुक्तको कार्यालय UNHCR को दबाब र युनाइटेड स्टेट्स अफ अमेरिकाको दबाब, एन्थोनी जे ब्ल्याङ्कन जो विदेश मन्त्री हुनुहुन्छ उहाँले छिटोभन्दा छिटो यो मुद्दालाई निष्कर्षमा नपुर्याउने भने इन्टरनेसनल कोर्ट सक्रिय हुन्छ भनेर जुन दबाब दिनुभयो त्यसको पनि प्रभाव यिनीहरूलाई पर्यो र यहाँबाट अनुसन्धान नटुङ्गिए अमेरिका वा संयुक्त राष्ट्रसङ्घ मार्फत ट्रिब्युनल गठन गरेर पनि अभियुक्तहरूलाई कारवाही गर्छौँ भनेर उनीहरूले दबाब दिइसकेपछि यो अन्तर्राष्ट्रिय अदालतको म्याटर हुने हुनाले यिनीहरूले हतार हतार विभिन्न अभियुक्तहरूलाई जोगाउने गरी जुन ढङ्गले लहरो तान्दा पहरो गरिदिन्छ भन्ने थियो, अहिले टाई टाई फिसवाला मुद्दा बनाए, अर्थात् बिचैमा रफादफा गर्ने, सेटल गर्ने, मेन अभियुक्तहरूलाई उम्काउने।
हजुर। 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 हजुर।
तपाईँलाई भनिहालौँ, मेरो तातो बहसमै आएर गोपाल किराँतीजीले स्पष्ट रूपमा यसको मूल जड भनेको यो मुद्दाको अथवा यो पैसा उर्तीपूर्ति गर्नेको सरदार भनेको एकजना पूर्व उपराष्ट्रपति भइसकेका नेताको माओवादी छोरा र अर्को चाहिँ रानी साहेब म्याडम आरजु हुनुहुन्छ, प्रचण्डजीसम्म यसको लहरो तान्दा पहरो गरिदिन्छ भनेर उहाँले भन्नुभएको थियो।
हजुर। हजुर।
मैले भनेको होइन।
तर उहाँहरूको नाम त आएन अहिलेको अनुसन्धानमा।
हो, यो अनुसन्धानमा मन्जु खाँड कहिले अस्ट्रेलिया पुगेको हल्ला चल्यो, आज संसदमा देखिएकी छिन्, उनको पनि नाम हो निशान छैन। फरेन्सिक ल्याब टेस्टमा लगेर विधि विज्ञान प्रयोगशालामा लगेर त्यो अडियो चेक गर्नुपर्नेमा सरकारले टेप पुछारै लगायो, त्यो विषयमा ध्यानै दिएन। याद गर्नुहोस् है।
हजुर।
हो, यो भइसकेपछि भएको घटना चाहिँ के हो भने अब गम्भीर मोड लियो घटनाले। अब अनुसन्धान कस्तो भयो भने झारा टार्ने टाइपले मुद्दा दर्ता गर्ने, जम्मा अरबौं रुपियाँ हजारौं मान्छेलाई नक्कली शरणार्थी बनाएर नेपालको नागरिकताबाट उनीहरूलाई बेदखल गरेर अनागरिक बनाएर अमेरिका लगायत नर्वे, फिनल्यान्ड, त्यसपछि यता क्यानाडा, अस्ट्रेलिया लगायतको देशमा भुटानी नागरिक बनाएर पठाइएको छ। प्रमाणीकरण भएका लाखौं भुटानीहरू गए, त्यही मेसोमा यसो मिसपास गरेर पठाइयो, तर त्यसलाई सुनपानी छर्किने गरी जोगाउने गरी प्रतिवेदन प्रहरीले तयार गर्यो। अथवा प्रहरीले प्रतिवेदन त त्यस्तो तयार गर्न खोजेको थिएन, तर राज्यको दबाब हो, त्यहाँ एकदम ठुलो दबाब छ, एकदम।
यसमा राज्यको दबाब छ तपाईँले भन्न खोज्नुभएको? यहाँनिर हेर्छौँ भने रामबहादुर थापाको छोरो, रामबहादुर थापा बादलको छोरोलाई पनि पक्राउ गर्ने कुरो थियो, तर अहिलेसम्म पक्राउ पर्न सक्नु भएन। अस्तिसम्म आरजु राणा, यसै गरी हाम्रो बालकृष्ण खाँडकी श्रीमती, उहाँको पनि नाम यसमा जोडिएको थियो, अडियो टेप आएको थियो, तर उहाँ त आज खुलेआम संसदमा पुग्नुभयो। एकजना आफ्नो श्रीमानलाई भेट्न प्रहरी चौकीमा पुग्नुभयो, तर प्रहरीले त सलाम गरेर पठायो यहाँ त।
अब यस्तो भयो, यसपछि के भयो भने पहिलो कुरो सत्य सेवा सुरक्षणको मन्त्र जप्ने, नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेप नहुने हो भने उसले मजाले नतिजा निकाल्छ।
हजुर।
ऊ अनुसन्धानको गहिराइमा पुग्यो। हुन त हिजो सर्वेन्द्र खनालज्यू आइजी हुँदा ललिता निवास जग्गा प्रकरणको पुरा सिआइबीले अनुसन्धान गरेका थियो।
हजुर,
अब त्यसलाई अहिले कहाँ डस्टबिनमा फ्याँकिदिए, त्यो विषयमा राज्यले न मुद्दा दायर गर्छ, न अभियोजन पत्र तयार गर्छ, न केही गर्छ। यसलाई रफादफा बनाइरहेछ।
त्यही त।
इतिहासकै सबभन्दा ठुलो घोटाला शिविर घोटालाको विषयमा पनि राज्यले मौनता साधेको कुरा तपाईँलाई थाहा छ। अब यो नक्कली भुटानी प्रकरणमा तपाईँले नाम लिएको बादलजीको छोरा, अब उहाँलाई पनि फरार अभियुक्तको स्ट्याटस दिइएको छ, तर उहाँलाई पक्रन त राज्य प्रशासन प्रहरी सक्रिय हुनु पर्यो नि त, होइन?
हजुर, दिएको छ पर्यो।
उहाँलाई फरार अभियुक्त भनिएको छ। म उहाँलाई के भन्न चाहन्छु भने छिटोभन्दा छिटो कानुनी शरणमा तपाईँ आउनुहोस्, अदालती प्रक्रियाबाट गुज्रिनुहोस्। एप्पल कार्डका लेखक विश्वप्रसिद्ध साहित्यकार जर्ज बर्नार्ड शाहले भने जस्तो कानुन यस्तो लामो हात हो जसले जुनसुकै सबै तपाईँको कठालो कराप झ्याप बनाउन सक्छ, कहाँ भागेर कहाँ जानुहुन्छ? यसरी स्किप गर्ने काम नगर्नुहोस्, म उहाँलाई पनि भन्न चाहन्छु।
आरजु राणा र मन्जु देउवाले चाहिँ अब सफा पाउने हो।
अब त्यो त यस्तो, यो सरकारलाई गर्भमै ढालिदिने अवस्था आयो होइन। अब उहाँहरूले पनि चाहेको के भने यसमा उहाँहरूको दुराशय अलिकति अलग थियो। जस्तो विदेशी सेटिङ के थियो भने कालापानी लिपिलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने, नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीज्यूलाई बदनाम गर्ने, लाञ्छित गर्ने र उहाँलाई फसाउने षड्यन्त्र थियो। अब यसमा अलिकति उहाँहरू असफल हुनुभयो, किनभने त्यो जसलाई बयान दिइएको थियो ती मान्छेलाई बिचौलिया भनिएकाहरूलाई करोडौँको प्रलोभन देखाउने, विदेश सेटल गरिदिन्छु भन्ने र केपी शर्मा ओलीज्यूको नाम मुस्न लगाउने यिनीहरूको प्रपञ्च थियो।
हजुर।
त्यसमा यिनीहरू असफल तत्कालको लागि भए, भविष्यमा पनि यिनीहरूले गडबडी गर्ने, षड्यन्त्र गर्ने सम्भावना त छ। अब यहाँनिर रानी साहेबा म्याडम आरजुलाई टेप रेकर्डमा उल्लेख भए अनुसार करोडौँको थैली बुझाइएको भन्ने कुरा छ, उहाँसम्म अनुसन्धानै पुग्दैन अनि फरेन्सिक ल्याबमा भएन।
त्यही त, यहाँ छानबिनै भएन, उहाँलाई त सिधै क्लिन चिट दिइयो क्या अदालतमै नलगिकन।
यस अब अर्को कुरो, अरबौंको कारोबार भएको छ, हजारौं मान्छेलाई अनागरिक बनाएर। यहाँ त 5वटा केस मुख्य रूपमा प्रभावित हुन्छ। एउटा ह्युमन ट्राफिकिङ, मानव ओसार पसार र बेचबिखन, अर्को राज्य विरुद्धको अपराध, तेस्रो मनी लन्ड्रिङ सम्बन्धी पनि सम्पत्ति शुद्धिकरणको केस पनि आकर्षित हुन्छ।
हजुर।
चौथो भनेको तपाईँले स्पष्ट रूपमा हेर्नुपर्छ, यो अर्गनाइज्ड क्राइम पनि हो, सङ्गठित अपराध पनि हो। यी आदि विषयमा ठगी आदि इत्यादि विषय छँदैछन्, तर यिनीहरूले जम्मा 27 करोडको बिगो दाबी गरेका छन्।
हजुर।
यहाँ 27 करोडको मात्रै घपला भएको छ, अरबौं रुपियाँ को यहाँ दोष छ, अरबौं रुपियाँ घपलाबाजी भएको बुझिन्छ, तर यिनीहरूले 27 करोड भनेर चोख्याउने कोसिस गरिरहेका छन्।
हजुर।
नेकपा एमाले त नैतिकता देखाएर आफ्नो सचिव टोपबहादुर रायमाझीलाई तत्काल सस्पेन्ड गर्यो। नेपाली काङ्ग्रेसले बालकृष्ण खाँडलाई जोगाइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने यो गम्भीर प्रकृतिको अपराध हो। बिचरा लङ वाक टु फ्रिडम जस्तै निर्वासन लेखेका सर्वोच्च भुटानी नेता, नेपाली भाषीको लागि श्री गणेशमान पुष्पलाल जत्तिकै सम्मानित नेता मानिने टेकनाथ रिजाल करोडौंको अफर अमेरिकनहरूले दिँदा र त्यहाँ 5 स्टार स्तरको जीवन बाँच्ने उनलाई सुविधा दिन खोज्दा पनि नमानेका बिचरा उनी 5 लाख हो कि 7 लाखको गुन्द्रुकको झोलमा इज्जत फ्याँक्न पुगे भनेर प्रतिवेदन तयार गरिएको छ। यसमा दुईटा कुरा हो, पक्राउनै पर्नुभयो, बिचरा मुद्दा नै लाग्ने भयो।
पक्राउ पर्नुभयो उहाँ।
यसमा चाहिँ मलाई के लागेको भने मैले टेकनाथ रिजालसँग भेटेको पनि छु। टेकनाथ रिजाल जसले 6,000 देखि 7,000 8,000 बेलडाङ्गी शिविरमा रहेका भुटानीहरूलाई सकिन्छ भुटानमै फर्काउनु, होइन भने नेपाली नागरिकता दिलाउने प्रण गर्नुभएको थियो नि, उहाँमाथि चाहिँ वास्तवमै यो एक प्रकारको कन्सपिरेसी भयो भन्ने मैले बुझेको छु। किनभने उहाँ यो 5-7 लाख 10 लाखमा बिक्ने नेता होइन। उहाँ जमानामा भुटानी राजा जिग्मे सिंहे वाङचुकको सल्लाहकार हुनुहुन्थ्यो। उहाँले चाहेको भए त्यहाँको शक्तिशाली मन्त्री हुन सक्नुहुन्थ्यो भुटानको, तर यी सब कुरा छोडेर पञ्चायतकालमा त नेपाल आउनुभयो, पञ्चायती प्रशासनले समायो बुझायो, 10 वर्ष जेल पर्नुभयो, निर्वाचनमा व्यतीत गर्नुभयो। त्यस कारणले गर्दाखेरि तपाईँको प्रश्नको कन्सर्नमा म जान्छु, यहाँ जो दोषी छ त्यसलाई छोड्नै हुँदैन, निर्दोषलाई फसाउनु हुँदैन भन्ने मान्य सिद्धान्त त छँदैछ।
यहाँनिर एउटा के पुण्यजी, एउटा तितो यथार्थ के देखियो भने नाम चलेपछि यहाँ जे गरे पनि पाइँदो रहेछ भन्ने देखियो क्या। जस्तो कि अहिले तपाईँले सामाजिक सञ्जालहरूमा हेर्नुभयो भने भाइरल बाबा र माताहरूको बिकबिकी छ, खुलेआम रूपमा ठगी धन्दा चलाइराखेको छ यहाँ।
तर पनि सरकार मौन छ। सरकारका उच्च पदस्थ व्यक्तिहरू आशीर्वाद दिन जानुहुन्छ त्यहाँ।
तपाईँ एउटा कुरो भन्नु, तपाईँले सङ्केत गर्नुभएको एउटा सीमान्त केसी भनिने भरत भट्टराईको विषय होला।
उहाँ हुनुहुन्छ। त्यसै गरी यहीँ तपाईँ बस्ने एरियामै जोरपाटी एरियामा एकजना प्रकाश भुजेल भन्ने साथी हुनुहुन्छ। निकै साथीहरू अहिले खुलेआम रूपमा क्या।
म अरूको विषयमा केन्द्रित हुन चाहन्न, सीमान्त केसीको कुरा गरौँ।
हजुर,
अब सीमान्त केसीले के दाबी गरे भने उनले हेर्नासाथ छुनासाथ क्यान्सर त छुमन्तरकी बाचा शैलीमा निको हुन्छ।
सुनाउनै पर्दैन, उहाँले त हेरेँ भने निको पारिदिन्छु भन्नुहुन्छ।
हेरे होइन, आजकल छुन लाग्नु भएको छ, खास गरी यो स्त्रीहरूको शरीरको संवेदनशील अङ्गमा पाटापिटा पार्ने। अनि प्रहरीलाई पनि तपाईँले देखिरहनु भएको छ, प्रहरीका जवानदेखि अफिसरसम्म गुरुदेव यो हामीलाई निको पारिदिनु पर्यो भनेर त्यहाँ पुगेको पनि दुर्दान्त दृश्यको साक्षी हुनु पर्यो। अब एउटा अचम्मको कुरा के छ भने ती मान्छे को हुन्, कसका छोरा कसका नाति, तीन पुस्ते के हो मतलब छैन, मान्छे गुटुटु दौडिया छन्। म भन्छु अहिले देशको फर्स्ट लेडी भनौँ न उहाँलाई, जे भए फर्स्ट नभए नि सेकेन्ड त होला।
हजुर।
रामचन्द्र पौडेलजी राष्ट्रपतिज्यूको श्रीमतीलाई फर्स्ट लेडी मानिदिने हो भने प्रधानमन्त्रीज्यूको श्रीमतीलाई सेकेन्ड लेडी मान्ने हो। उहाँ अहिले एकदम ठुलो रोगबाट आक्रान्त हुनुहुन्छ, इन्तु न चिन्तु हुनुहुन्छ। सबभन्दा पहिला नेसनल टेलिभिजन जाओस्, प्रचण्डज्यू आफै बस्नुहोस्, प्रधानमन्त्रीज्यू, सीता दाहाललाई निको पारेर देखायो भने त उहाँको आफ्नै पितामाता प्यारालाइसिसले ग्रस्त छ, किन निको पार्न सक्नुहुन्न? अनि अर्को कुरो मैले तपाईँलाई भनिदिइहालौँ, उहाँ केही वर्ष अगाडि वैदेशिक रोजगारीको ठगीको सिलसिलामा हिरासत जेल जानुभएको रहेछ।
सीमान्तकृत बाबा भन्ने।
उहाँ पहिला माओवादी नेता पनि हो। अनि सुनकाण्डमा पक्राउ परेका, सुनसहित पक्राउ परेको भनेको माओवादी नेता देवेन्द्र पौडेल सुनिलको दाजुसँग पनि उहाँको हिमचिम भएको रहेछ पहिला।
अह।
अब यहाँनिर के देखिन्छ भने मैले यसो हेर्दाखेरि मान्छे अन्धविश्वास र कुरीतिको पछाडि हात र झाप गरेर दौडिएका छन्। पहिलो कुरो त समाज आफै एजुकेटेड हुनु पर्यो, समाजले आफै चेतना विकास गर्नु पर्यो। अब अरू कुरा के गर्ने, अमेरिका जस्तो सफिस्टिकेटेड साइन्स एन्ड टेक्नोलोजीको यत्रो विकास भएको चमत्कारिक देशमा समेत अब त्यहाँ स्वर्गको टिकट पाइन्छ भनेर पादरीहरूले भ्रममा फसाएको भरमा दर्जनौँले आत्महत्या गरेको तपाईँलाई थाहा छ।
हजुर।
अब नेपालको कुरा गर्ने हो भने, नेपालको सन्दर्भमा हेर्ने हो भने यस्तो कहिले माताको रूपमा, कहिले झाँक्रीको रूपमा, कहिले के को रूपमा, रिठे झाँक्री जस्तो बताउने अनेक गर्ने यी मान्छेहरू अनेक उटपट्याङ गरेको पनि तपाईँहरूलाई थाहा छ।
त्यही त, यो जुन नक्कली सुकुम्बासी प्रकरण जस्तै यो केसहरू पनि एकचोटि चर्चामा आउँछ, हराउँछ। प्रहरीले समात्ला, एक दिन हिरासतमा राख्ला, भोलिपल्ट बडा इज्जत साथ सलाम ठोक्दै बिदा गरिदिन्छ क्या। यो चाहिँ अलिक दुःखद पक्ष हो जस्तो लाग्छ क्या।
होइन, अचम्म छ, अचम्म छ। अहिले राष्ट्रको सेवा गर्ने, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीले के भनिदियो भने, मैले विज्ञप्ति हेरेको थिएँ, मलाई ताजुब लाग्यो, देशभक्त रक्षक नेपाल प्रहरीले, अहिले उहाँ त दर्तावाल हुनुहुँदो रहेछ, उहाँलाई समाउने त्यस्तो उजुरी परेको छैन भनेर भन्यो। अब भरत भट्टराईको नाम कसरी सीमान्त केसी रहन गयो, यो नै ताजुब छ। विलियम सेक्सपियरले नाममा के छ भनेर उही भन्थे, नाममा सब थोक छ।
अँ।
तपाईँको नाम सुमन श्रेष्ठ, अब तपाईँ र मैले अमन कार्की भन्ने भने मिल्यो त कुरा?
हजुर।
मिलेन नि। सुमन श्रेष्ठै हो नि तपाईँ, हो।
हजुर।
म पुण्य गौतम हुँ, भोलिदेखि मैले आफ्नो पुष्पकमल दाहाल वा केपी शर्मा ओली भनेर हिँड्ने मिल्छ? मिल्दैन नि। त्यस कारणले गर्दाखेरि यो सब पहिलो कुरो त अब विभिन्न पीडितहरू आइरहेछन्, रोइरहेछन्। अब उहाँसँग त्यो अद्भुत क्षमता छ भने एउटा काम गरिदिनु पर्यो, सीता दाहाललाई निको पारिदिनु पर्यो, या हामी चुनौतीका साथ भन्छौँ, हामी क्यान्सर रोगी आफै ल्याउँछौँ, उहाँले निको पारिदिनुहोस्, दर्जनौँ क्यामेरा हुनेछन्, मेडिकल काउन्सिलको प्रतिनिधि हुन्छन्। यदि उहाँले निको पार्नुभयो, हेरेको भरमा छोएको भरमा चट पारिदिनु हो भने उहाँलाई अरू कुरो त त्यस्तै हो, चिकित्सा क्षेत्रमा नोबल पुरस्कार कमसेकम प्राप्त हुनेछ। जो बाइडेनले जिन्दगीभरि व्हाइट हाउसमा राख्नेछन्, उनीलाई
धेरैजनाले घरमा उहाँको फोटो राखेर पूजा पनि गर्छन् यदि त्यो सक्यो भने।
भगवान, लिभिङ गड भनेर मानिनेछ। तर यस्ता फन्टुस कुरा, बेवकुफ कुराको पछाडि दौडिनु हुँदैन, सत्यको पछाडि लाग्नुपर्छ। या त मरेको मान्छे जोगाउँछु भन्छन्, सञ्जीवनी बुटी जसले मरेको मान्छे वैदिक कालमा जोगाउँछ भनिन्छ। लक्ष्मणलाई बिउताउनको निम्ति श्रीरामले हनुमान मार्फत पहाडै उचालेर सञ्जीवनी जीवन बुटी प्राप्त गर्नुभयो। मय दैत्यले आफ्नो घरमा शुक्राचार्यको सहयोगमा अमृतको कुण्ड खडा गरेर मरेका दैत्यहरूलाई बिउताउँछ भन्ने एउटा मिथक छ। अब यहाँ त मरेको मान्छे नै हामी बिउताउँछौँ भनेर आइरहेछन् भने अरू वाहियात लन्जु फन्जु कुरा छोडिदिउँ, यस्तो वाहियात टपर यहाँ हुँदै नभएको 3 न 13 को 2 कौडीको कुरा गरेर समाज भ्रमित गरेर फेरि समाज गुटुटु त्यसको पछाडि दौडिया छ। अनि किन रवि लामिछाने नजमाउन्, किन यस्तो हुलडबाजहरूको स्पेस नहोस्, मलाई ताजुब लाग्छ। त्यसकारणले हामी भ्रमको खेतीमा रमाइएका छौँ। यो भ्रमबाट मुक्त हुनुपर्छ भन्ने स्पष्ट मान्यता म लिन चाहन्छु।
कार्यक्रमको अन्तमा छौँ सर, जाँदा जाँदै मैले नक्कली भुटानी शरणार्थी प्रकरणमै फर्किएँ। के होला त सर, यो जुन अहिले छानबिन भएको छ यसलाई नै जनताले विश्वास गर्ने अवस्था छैन, धेरैजनाले प्रश्न उठाउन थालिसकेका छन्। आज भर्खरै मात्र प्रहरीले सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ, तर विवादित बनिसक्यो। अब आगामी कानुनी प्रक्रियाहरू जसलाई पक्राउ गरिएको छ उनीहरूलाई पनि क्लिन चिट दिएर निकालिने पो हो कि भन्ने पनि त शङ्का पैदा भयो।
होइन, यो सरकार, यो राज्य प्रशासन आफै भ्रष्टाचारको जगमा पिरामिड खडा गरेर उभिएको छ। यो आफै भ्रष्टाचारी छ भने यसले अरू भ्रष्टाचारीलाई कसरी कारवाही गर्छ? यसको हिम्मत छ भने यसले व्हाइट बडी, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदैव अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले भने जस्तै व्हाइट बडीको अनुसन्धान गरोस्, ललिता निवासको अनुसन्धान गरोस्। इतिहासकै सबभन्दा ठुलो घपलाबाजी घोटालामा खुद प्रधानमन्त्रीको नाम जोडिएको छ, त्यो विषयलाई अनुसन्धान गरोस्। अब गर्दैन। यो भनेको के भने जनताको आँखामा छारो हाल्ने, अझ विदेशीहरूको दबाब थेग्न नसकेर गरेको नाटक नौटङ्की हो। कमान सिंह लामाको करोडौँ रुपियाँको विषयमा नारायण काजीजीले जवाब दिनु पर्दैन, एउटा कुरो। दोस्रो, उहाँको निकट रहेका मान्छेहरू कतिजनाले हाइड्रो सञ्चालन गरेका छन्, ती सबको सम्पत्ति शुद्धिकरण गर्नु त अनि यहाँ नयाँ कुरा आउँछ। त्यसकारण नारायण काजीजीलाई पहिला हिरो बनाइयो, तर टाइटाई फिस अनुसन्धान निकै कमजोर भएको छ। अनुसन्धान स्ट्रङ थियो तर प्रतिवेदन कमजोर बनाउन लगाइयो र नेपाल प्रहरीको नियतमाथि चाहिँ म शङ्का गर्दिनँ, उहाँहरूले मेहनत गरेको हो।
उहाँहरूमाथि दबाब,
यो जे जति भएको छ नेपाल प्रहरीको कारण भएको, यो सरकारको होइन।
उहाँहरूमाथि सरकारले दबाब बनायो अहिले।
सरकारको नियतै बाङ्गो छ, सरकार सेटिङमा चलेको छ, भ्रष्टहरूको अखडा नै हो सरकार।
यसरी भन्दा भयो कि सरकार के भन्छ, प्रहरीले अनुसन्धान गर्यो तर त्यसको प्रतिवेदन तयार गर्ने, त्यसको निर्णय निकाल्ने काम चाहिँ सरकारले गर्यो भन्दा पनि भयो,
सरकारले प्रतिवेदनमाथि हस्तक्षेप गरेर आफू अनुकूल मुद्दा दर्ता गरेर बालकृष्ण खाँड लगायतका व्यक्तिलाई खुकुलो मुद्दामा छुटाउन उन्मुक्ति दिन खोज्यो र यहाँनिर जो जे अपराध गरेका छन् त्यसको फल भोग्नुपर्छ भन्ने मान्यता हाम्रो छ।
हस्तक्षेप गर्यो। हुन्छ सर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो सारा सम्पत्ति राज्यको नाउँमा ट्रस्ट बनाएर दिएको केपी शर्मा ओलीज्यू, जसले कालापानी लिपुलेख लिम्बियाद्वारा समेटिएको महान नक्सा जारी गरिसकेपछि अन्तर्राष्ट्रिय घेराबन्दी पनि गरिएको छ, त्यो चक्रव्यूह चिरेर उहाँ अगाडि आउनुहुन्छ, म ढुक्क छु।
धन्यवाद यहाँलाई।